नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेकपा एमाले जिल्ला कार्य समितिले काठमाडौँ महानगरको प्रमुख पदमा निर्वाचित विद्यासुन्दर शाक्यको विजय सभा आयोजना गरेको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौं महानगरपालिकाको नेतृत्वमा एमाले आइसकेकाले समग्र विकास हुनेमा ढुक्क रहन महानगरवासीलाई आग्रह गर्नुभएको छ। काठमाडौँ जिल्लाका 11वटै नगरपालिकाहरूबाट निर्वाचित हुनुभएका नागरिक प्रतिनिधिहरूलाई बधाई दिन आयोजना गरिएको विजय सभालाई मंगलबार सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले स्थानीय स्तरको विकास एमाले नै गर्ने भएकाले ढुक्क हुन आग्रह गर्नुभएको हो।
आफ्नो भोट नपरे पनि अरू जनताले यति धेरै भोट दिए कि काम गर्ने टिम चुनिएको छ, अब काम गर्छ, ढुक्क भएको छ। यस टिमले भ्रष्टाचार गर्दैन, स्वच्छ रहन्छ, सफा रहन्छ। यो टिम 5 वर्षको कार्यकाल पुरा गरेर बाहिर निस्किँदा कतै भ्रष्टाचारका छिटा लागेको हुँदैन, ढुक्क भए हुन्छ।
काठमाडौँ जिल्लामा विजयी हुनुभएका सम्पूर्ण नागरिक प्रतिनिधिको प्रतिनिधित्व गरी सभालाई सम्बोधन गर्नुभएका काठमाडौं महानगरपालिकाको मेयर पदमा निर्वाचित विद्यासुन्दर शाक्यले नागरिकले बोकाएको मतको भारीलाई बोकेर सहरको सही व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
ठाउँ अनुसारको कार्यक्रमहरू हामीले जारी गरेका थियौँ। ती सबै प्रतिबद्धताहरू, घोषणापत्रहरू, अपिलहरू अब हामीले जिम्मेवारी पाइसकेपछि पूर्ण रूपमा कार्यान्वयन गरेर हामीले देखाउँछौँ।
काठमाडौँको न्यू रोडबाट विजय र्याली सुरु गरेको एमाले इन्द्रचोक, असन, जमल, रत्नपार्क हुँदै भ्रिकुटी मण्डपमा पुगेर विजय सभाको आयोजना गरेको थियो।
दर्शकवृन्द, आर्थिक वर्ष २०७४/७५ का लागि सरकारले वार्षिक बजेट नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। संघीयता कार्यान्वयन गर्ने यो पहिलो बजेट हो। यस कारणले पनि यो बजेटलाई महत्त्वका साथ हेरिएको छ। उक्त बजेटले स्थानीय तह कार्यान्वयनमा कस्तो व्यवस्था गरेको छ विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
आगामी आर्थिक वर्षका लागि 12 खर्ब 78 अर्ब 99 करोड 44 लाख 55 हजार रुपैयाँ बजेट सार्वजनिक गरेको सरकारले काठमाडौं महानगरपालिकाका लागि 1 अर्ब 88 करोड 77 लाख 54 हजार रुपैयाँ छुट्याएको छ, जसमा 1 अर्ब 24 करोड 33 लाख 74 हजार रुपैयाँ वित्तीय समानीकरण अनुदानमा छ भने 64 करोड 43 लाख 80 हजार रुपैयाँ सशर्त अनुदान छ।
आगामी आर्थिक वर्षको लागि निश्चित तयार गरेको छु। जनसङ्ख्या, विकासको अवस्था र लागत समायोजन र क्षेत्रफललाई मानक मानी यस्तो अनुदानको वास्तविक गर्ने र आफ्नो विकास निर्माणको खर्च आफैले गर्ने गरी समानीकरण अनुदानको
यस्तै यसै बजेटभित्र रहेर अब महानगरले स्थानीय क्षेत्रको विकासका काम गर्नुपर्नेछ।
आगामी आर्थिक वर्षका लागि रु 12 खर्ब 78 अर्ब 99 करोड 48 लाख 55 हजार विनियोजित गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 8 अर्ब 3 8 खर्ब 3 अर्ब 53 करोड 14 लाख 54 हजार अर्थात् 62.8%, पुँजीगततर्फ रु 3 खर्ब 35 अर्ब 27 करोड 59 60 लाख 70 हजार तथा 26.2% अर्थात् 26.2% र वित्तीय व्यवस्थापनतर्फ रु 1 खर्ब 40 अर्ब 28 करोड 74 लाख 31 हजार अर्थात् 11% रहेको छ। गरिनेछ।
सरकारले स्थानीय तहका अधिकार क्षेत्रमा हुने सबै बजेट र कार्यक्रम स्थानीय तहमा पठाएको छ।
संवैधानिक निकायहरूलाई कार्य सम्पादनका लागि आवश्यक जोडिए र आन्तरिक तरिकाले निष्कर्षमा पुर्याउने आगामी आर्थिक वर्षको लागि निश्चित मापदण्डको आधारमा समानुपातिक रूपमा उपलब्ध हुने गरी समानीकरण अनुदानको माध्यमबाट स्थानीय तहलाई हस्तान्तरण हुने व्यवस्था गरेको छु।
शिक्षासँग सम्बन्धित सबै कार्यक्रमका लागि छुट्याइएको बजेट स्थानीय तहलाई पठाइएको छ।
उच्च माध्यमिक तहसम्मका शिक्षकको तलब भत्ता, बाल शिक्षा, प्रौढ शिक्षा जस्ता शिक्षासँग सम्बन्धित सबै कार्यक्रमको बजेट स्थानीय तहमा पठाइएको हो।
आधारभूत तह तथा माध्यमिक तहको कक्षा 1 देखि कक्षा 10 सम्मका शिक्षकहरूको तलब, विद्यालय कर्मचारीको पारिश्रमिक अनुदान र बाल विकास कार्यक्रमको सहयोगीको रूपहरूको पारिश्रमिक तथा सञ्चालन खर्च, माध्यमिक तहसम्मका विद्यालय सञ्चालन तथा व्यवस्थापन अनुदान बापतको रकम, शिक्षण सिकाइ सामग्री र किताबी कुना कार्यक्रम तथा निरन्तर विद्यार्थी सिकाइतर्फको रकम, माध्यमिक तहसम्मका विद्यार्थीहरूका लागि उपलब्ध गराइने निःशुल्क पाठ्यपुस्तक खरिद, छात्र छात्रवृत्ति तथा दलित छात्रवृत्ति र कर्णाली क्षेत्रका विद्यार्थी छात्रवृत्तितर्फको रकम स्थानीय तहमा हस्तान्तरण गरिएको छ। अधिकतम 40 करोड
सामाजिक सुरक्षा भत्ता बजेट स्थानीय तहलाई पठाइएको छ।
स्थानीय तह ज्येष्ठ नागरिक, एकल महिला, दलित वर्ग, लोपोन्मुख आदिवासी जनजाति एवं अशक्त अपाङ्गता भएका नागरिकलाई प्रदान गरिँदै आएको सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिइएको छ। यसका लागि रु 36 अर्ब विनियोजित गरिएको छ।
जिल्ला स्वास्थ्य कार्यक्रमका सबै कार्यक्रम र बजेट पनि स्थानीय तहमा पुर्याइएको छ। विभिन्न प्रकारका जनचेतनामूलक स्वास्थ्य शिक्षा कार्यक्रम, विभिन्न प्रकारका खोप कार्यक्रम, सरकारले निशुल्क वितरण गर्दै आएको औषधि लगायतका कार्यक्रमको सबै बजेट स्थानीय तहलाई पठाइएको हो। स्थानीय तहले आफ्नै कानून बनाएर ती सेवाहरू नघटाई नागरिकमा सेवा वितरण गर्न सक्ने व्यवस्था गरेको छ।
प्राथमिक स्वास्थ्य सेवा प्रदायक संस्थाहरू, स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी र उपचौकीहरू तथा आयुर्वेदिक औषधालयको सञ्चालन खर्च र तिनमा कार्यरत कर्मचारीको तलब भत्ता बापतको रकम स्थानीय स्तरमा हस्तान्तरण गरिएको छ।
महिला विकासका कार्यक्रम, खानेपानीका आयोजनासँग सम्बन्धित बजेट स्थानीय तहमा पठाइएको छ।
महिला विकास जागृति कार्यक्रम सहित महिला विकास कार्यक्रम स्थानीय तहबाट कार्यान्वयन हुने गरी हस्तान्तरण गरिएको छ।
युवा तथा खेलकुदसँग सम्बन्धित कार्यक्रम र युवा परिषदका कार्यक्रम, कृषिसँग सम्बन्धित सबै कार्यक्रमका बजेट पनि स्थानीय तहलाई पठाइएको छ।
राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको खेलकुद पूर्वाधार निर्माण कार्यक्रम र राष्ट्रिय युवा परिषद अन्तर्गतका केही कार्यक्रमहरू स्थानीय तहमा पठाइएको छ।
राष्ट्रिय स्तरका ठूला सडक बाहेक अन्य सडक निर्माणका लागि आवश्यक पर्ने सबै बजेट स्थानीय तहलाई पठाइएको छ। यी सबै योजना कार्यान्वयनका लागि स्थानीय तहलाई 76 अर्ब 41 करोड रुपैयाँ बराबरको बजेट छुट्याइएको छ।
क्षेत्रीय तथा पर्यटकीय महत्त्वका सडकहरू, अन्य सहरी सडक निर्माण तथा सुधार एवं काठमाडौँ उपत्यका सडक सुधार आयोजनाको बजेट तत्तत् स्थानीय तहमा नै हस्तान्तरण गरिएको छ।
काठमाडौँको विद्युत वितरण प्रणाली भूमिगत अर्थात् अन्डरग्राउन्ड गरिने सरकारको योजना छ, जसका लागि प्रसारण लाइन सहित ऊर्जा क्षेत्रका आयोजना कार्यान्वयन गर्न 62 अर्ब 47 करोड रुपैयाँ विनियोजन गरिएको छ।
विद्युत चुहावट न्यूनीकरण तथा नियन्त्रण कार्यालय अभियानका रूपमा सञ्चालन गरिनेछ। विद्युत चुहावट तथा विद्युतबाट हुने दुर्घटनालाई कम गर्न काठमाडौँ उपत्यकाका केही सहरी क्षेत्रमा भूमिगत वितरण प्रणालीको निर्माण कार्य प्रारम्भ गरिनेछ। विद्युत वितरण प्रणालीलाई सुदृढ तुल्याउन स्मार्ट मिटर र ग्रिड प्रणाली लागू गर्न कार्यालय निरन्तरता दिइनेछ। काठमाडौँ उपत्यका विद्युत वितरण लाइनहरूको शुद्धिकरण गरी प्राविधिक चुहावट न्यून गरिनेछ।
कोटेश्वरदेखि भक्तपुरको सूर्यविनायकसम्म सडकको विकल्पमा सुरुङ मार्ग बनाउने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार तथा स्तरोन्नति गरिनेछ। स्तरोन्नति गर्दा विमानस्थलको धावन मार्ग र ट्याक्सी पार्क समेत विस्तार गरिनेछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्तरोन्नति गरिनेछ। यस अन्तर्गत विमानस्थल सँगैको कोटेश्वर सूर्यविनायक सडकलाई सुरुङ मार्गमा परिणत गरी विमानस्थलको धावन मार्ग विस्तार र पार्किङ वे थप गरी एयर ट्राफिक समस्या न्यून गरिनेछ।
सडक विस्तार तथा स्तरोन्नति अन्तर्गत सीतापाइला नौबिसे सुरुङ मार्गको निर्माणका लागि 5 अर्ब 94 करोड रुपैयाँ बजेट छुट्याइएको छ। यसैगरी काठमाडौँ निजगढ द्रुत मार्गका लागि 10 अर्ब 14 करोड रुपैयाँ विनियोजन गरिएको छ।
थानकोट नौबेसे खण्डको नागढुङ्गा सुरुङ मार्गको प्रारम्भिक कार्य सुरु भइसकेको छ। सोको डिजाइन तयार गरी निर्माण कार्य प्रारम्भ गर्न रु 5 अर्ब 54 करोड विनियोजित गरेको छु।
भूकम्पले क्षतिग्रस्त काठमाडौँ उपत्यकामा रहेका सांस्कृतिक तथा ऐतिहासिक सम्पदाको पुनर्निर्माण, संरक्षण तथा सम्वर्धन गर्ने सरकारको योजना छ। यसैगरी काठमाडौँको वातावरण संरक्षणका कार्यक्रम पनि सरकारको प्राथमिकतामा परेका छन्।
भूकम्पबाट क्षतिग्रस्त सांस्कृतिक सम्पदा लगायत अन्य संरचनाको पुनर्निर्माण कार्यमा ढिलाइ भएको छ। यो अवस्थालाई चिर्दै तोकिएको समयभित्र पुनर्निर्माण कार्यहरू सम्पन्न गर्ने र पुनर्निर्माणलाई नवनिर्माणसँग बदल्नुपर्ने अर्को चुनौती छ।
देश संघीय शासनमा गइसकेपछि आगामी आर्थिक वर्षका लागि विनियोजन गरिएको बजेट पहिलो पटक संघीयतामा रूपान्तरित भएको हो। यस पटकको कुल केन्द्रीय बजेटबाट स्थानीय सरकारले सोझै 17.5% बजेट खर्च गर्न पाउनेछन्।
सङ्घीयताको वास्तविक अनुभूत गर्ने र आफ्नो विकास निर्माणको छनौट आफैले गर्ने गरी गाउँपालिकाको न्यूनतम रु 10 करोड र अधिकतम 39 करोड, नगरपालिकाले न्यूनतम 15 करोड र अधिकतम 43 करोड, उपमहानगरपालिकाले न्यूनतम 40 करोड र अधिकतम 63 करोड तथा महानगरपालिकाले न्यूनतम 56 करोड र अधिकतम 1 अर्ब 24 करोड अनुदान प्राप्त गर्नेछन्।
जसअनुसार महानगरपालिकाको समानीकरण अनुदान अन्तर्गत न्यूनतम 56 करोडदेखि अधिकतम 1 अर्ब 24 करोड रुपैयाँ पाउनेछन् भने सशर्त अनुदानमा न्यूनतम 28 करोड 12 लाखदेखि अधिकतम 78 करोड 39 लाख रुपैयाँ पाउनेछन्।
स्थानीय तहमा सशर्त अनुदानको रूपमा रु 76 अर्ब 41 करोड हस्तान्तरण गरेको छु। यस अनुसार गाउँपालिकाले न्यूनतम रु 1 करोड 20 लाख र अधिकतम रु 17 करोड 22 लाख, नगरपालिकाले न्यूनतम 3 करोड 95 लाख र अधिकतम 31 करोड 27 लाख, उपमहानगरपालिकाले न्यूनतम रु 14 करोड 80 लाख र अधिकतम रु 31 करोड तथा महानगरपालिकाले न्यूनतम 28 करोड 12 लाख तथा अधिकतम रु 78 करोड 39 लाख प्राप्त गर्नेछन्।
त्यस्तै उपमहानगरपालिकाले समानीकरण अनुदान अन्तर्गत 40 करोडदेखि अधिकतम 63 करोड रुपैयाँ पाउनेछन् भने सशर्त अनुदानमा 14 करोड 80 लाखदेखि अधिकतम 31 करोड रुपैयाँ पाउनेछन्। नगरपालिकाका लागि समानीकरण अनुदान अन्तर्गत न्यूनतम 15 करोडदेखि अधिकतम 43 करोड रुपैयाँ छुट्याइएको छ भने सशर्त अनुदानमा 3 करोड 95 लाखदेखि अधिकतम 31 करोड 27 लाख रुपैयाँ छुट्याइएको छ। त्यस्तै गाउँपालिकाका लागि समानीकरण अनुदान अन्तर्गत 10 करोडदेखि 39 करोड रुपैयाँ छुट्याइएको छ भने सशर्त अनुदान अन्तर्गत न्यूनतम 1 करोड 20 लाखदेखि अधिकतम 17 करोड 22 लाख रुपैयाँ छुट्याइएको छ।
भएका सुझावलाई पनि बजेट निर्माणको क्रममा।
दर्शकवृन्द, स्थानीय तह कार्यान्वयनमा स्रोत, सिप र प्रविधि प्रयोग गर्नु अहिलेको प्रमुख आवश्यकता हो। सरकारका वार्षिक बजेट नीति तथा कार्यक्रमहरूमा पनि यस्तै कार्यक्रमहरू समावेश छन्। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।